ल सबैमा नमस्कार। आज हामी पुनः अर्को एउटा भिडियो लिएर आएका छौँ। आजको हाम्रो गन्तव्य छ पटेक डाँडो। यो धनकुटाको सबैभन्दा उच्च स्थान हो र आज मेरो साथमा हुनुहुन्छ सुमन भाइ। अनि यो खास गरी धनकुटाको महालक्ष्मी नगरपालिका, त्यसै गरी छथर जोरपाटी गाउँपालिका र तेह्रथुमको लालीगुराँस नगरपालिकाको सिमानामा पर्दछ यो स्थान। धनकुटाको यो सबैभन्दा उच्च स्थान हो। आज यहाँबाट के देखिन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ। एकदम मनोरम दृश्यहरू देखिरहेको छ। त्यसै गरी मालिङ्गो घारी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो धनकुटाको सबैभन्दा उच्च स्थान हो। यो पछाडि मेरो पछाडि देखेको यी नै दृश्यहरू आज हामी तपाईँलाई देखाउनेछौँ। त्यसै गरी यतापट्टिको पाटो यो सङ्घसभाको पाटो हो भने यो तेह्रथुमको पाटो हो। यी पनि अब घाम लाग्ने क्रममा छ। घाम लागेपछि अझ राम्रो भएपछि हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। यो हिले बजार अहिले बिहानको लगभग 5 बजेको छ। हामीले हाम्रो आजको यात्रा सुरु गरिसकेका छौँ। ल यात्रा जारी छ। हामी त्रिशुले बजार आइपुगेका छौँ। अहिले भने बिहानको 5 बजेको छ। मर्निङ वाक हिँड्ने व्यक्तिहरू अघि हिँडिसक्नु भएको छ, कति त फर्किने क्रममा हुनुहुन्छ। ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ धनकुटा बजारको झिलिमिली। त्यसै गरी यो भने हिले बजारको झिलिमिली। ल अहिले भने हामी छथरको जोरपाटी बजार क्षेत्र आइपुगेका छौँ। हामी आज हिलेबाट 17 किलोमिटरको यात्रा तय गरी चित्रे माथिको डाँडो धनकुटाकै अग्लो डाँडोमा जानेछौँ। त्यहाँबाट के के देखिन्छ तपाईँहरूलाई देखाउनेछौँ, कृपया हेर्दै गर्नुहोला। सिद्धुवा बजार यो फुलकोपीको स्तम्भ झिलिमिली पारेर सजाइएको छ। सिद्धुवा बजार पनि अहिलेसम्म सुनसानै छ। उज्यालो लगभग 6 बजेतिर मात्रै हुने भएको कारणले गर्दा पनि बजारहरू एकदम सुनसान देखिएका छन्। ल पूर्वतर्फको घामको लाली प्रष्ट रूपमा देखिएको छ। यो भनेको अब सूर्योदय हुने बेला हुन हुन आँट्दैछ भन्ने एउटा सङ्केत हो। ल हेर्नुहोस् बाटो यस्तो मौका, यो निगालोको घारी छ, गजब छ।
अहिले भने हामी पटेक डाँडा क्षेत्रमा आइपुगेका छौँ। माथि अर्को छ सबैभन्दा अग्लो डाँडो त, तर हामी सूर्योदय र यी हुन आँटेका कारणले गर्दाखेरि अब यहाँबाट सूर्योदय हेरेर त्यसै गरी हिमालहरू हेरेर अनि अर्को अग्लो डाँडोतर्फ जानेछौँ। ल सूर्योदय हुने क्रममा छ, तपाईँले देख्नुहुन्छ सूर्योदय अब भइरहेको छ, हिमालहरू देखिन थालिसकेका छन्। यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ।
यस्तै।
यहाँबाट पनि खास गरी कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु देखि लिएर गौरीशङ्करसम्मका हिमालहरू देखिने गर्दछन् र पहाडका विभिन्न मनोरम दृश्यहरू पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबै मालिङ्गो घारी छ, वरिपरि सबै मालिङ्गोले ढाकेको छ। ल है हेर्नुहोस् है, हामी हिँडेको बाटो चाहिँ यस्तो छ। सुमन भाइ पछि पछि, म अघि अघि। यो निगालो घारी छ, निष्पट निगालो घारी, तैपनि हामीले यात्रालाई रोकेका छैनौँ है। यो चाहिँ भर्खरै पानी सुकेको सामान्य पोखरी रहेछ। यो पटेक सबैभन्दा अग्लो डाँडो जाने बाटो हो यो। यस्तो छ बाटो, हामी एकदम गइरहेका छौँ। हामीहरूले बिहानी पख देखिएको हिमालको र सूर्योदयको दृश्य देखाइसकेका छौँ। अब भने हामी अझ यहाँ माथि डाँडामा के छ, कस्तो छ, यहाँबाट के के देखिन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। यो यस्तो छ जाने बाटो, हामी गइरहेका छौँ। हिँड्नु पर्ने रहेछ तलदेखि माथिसम्म करिब 15 मिनट जति। सिँढी छ केही, त्यस पछाडि कच्ची, तर अलिअलि गलिएको मात्रै हो। एकदम आनन्दित ठाउँ छ है, हिँड्न पनि साह्रै मजा आइरहेको छ, फ्रेस भइरहेको छ। आउनु होला, घुम्नु होला। अझ सिद्धतिर आएर बसेर अथवा हिलेतिर आएर बसेर बिहानै 5 बजे त्यहाँबाट हिँडेर यता आउनु भने एकदम गजब हुन्छ। ल ल, यो पहिले यो नेपाल टेलिभिजनको टावर, पहिले यहाँ नेपाली सेनाको ब्यारेक थियो। यही टावरको सुरक्षार्थ यो सङ्कटकालको बेला पछिसम्म थियो, अहिले हटेको छ। यो देख्न सक्नुहुन्छ एकदम साह्रै मनमोहक दृश्य। यो जितपुर बजार हेर्नुहोस् यो, अनि यो पर देखिएको पाखरीबास बजार, त्यसै गरी यो जोरपाटी बजार। पहाड एकदम राम्रो देखिरहेको छ। आज हिमालतिर मौसम अलिक गडबड भए पनि यतातिर ठिकै छ। यो तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा अग्लो डाँडो एकदम सुन्दर, आकर्षक र मनमोहक छ। यहाँ यो अलिकति पूर्वाधारको समस्या देखियो, भनेको यहाँसम्म आइपुग्ने अलिकति जस्तो बाटो भुलिने लगायतका समस्या, बाटो पूर्ण नबनेको कारणले गर्दाखेरि, नत्र भने यो एकदम अच्छा ठाउँ छ, एकदम राम्रो छ। खास यो मान्छे जताततै भ्यू टावर बनाउँछन्, तर एउटा सबैतिर यो डाँडामा चाहिँ एउटा के समस्या रहेछ भने एकातिरबाट एउटा थोक देखिन्छ, अर्कोतिरबाट अर्को थोक, भनेको अलिकति हिँड्नुपर्ने रहेछ। यो डाँडामा एउटा भ्यू टावर बनाउन सके चाहिँ एकदम पक्कै पनि साह्रै सुन्दर दृश्यहरू देखिने देखियो। त्योतर्फ ध्यान दिन जरुरी छ स्थानीय सरकारहरूले। ल यो भने तेह्रथुमतर्फको भाग हो, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर देखिरहेको छ। यो पाथिबारा क्षेत्रको डाँडो, अनि यो यता लसुने, अब यो म्याङलुङ पनि यहाँबाट देखिन्छ, तर अहिले क्लियर देखिएको छैन, म्याङलुङ पर देखिरहेको छ, यहाँबाट त्यति क्लियर देखिएको छैन। यो डाँडाबाट खास गरी म्याङलुङ, पाखरीबास अनि त्यसै गरी जितपुर अनि सिधुवा लगायतका बजारहरू, जोरपाटी बजार प्रशस्त मजाले देख्न सकिन्छ। त्यसै गरी लसुने पनि देखिरहेको छ।
एउटा भिडियो बनाइराख्नु बाटो छ
ल बाटो हामी एकदम मालिङ्गोको घारी देख्न पाइन्छ। यहाँ धेरै खालका बुट्यानहरू देख्न पाइन्छ, गुराँस, त्यसै गरी चुथ्रो, अनि यो के के हो के के हो म त अब जान्दिनँ नामै होइन, यस्तो त्यस्तै यहाँबाट देख्न पाइन्छ। ल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सिंहदेवी धाम, सिंहदेवी धाम। ल जय भगवान, सबै राम्रो होस्, शुभे भाव्य होस्, सबैको राम्रो होस्। यो अघि हामी आएको बाटो यो है, अघि यस्तो थियो, मैले तपाईँहरूलाई अघि देखाउन नपाएको कारणले गर्दाखेरि अहिले देखाउँदैछु। यो चाहिँ चित्रेतर्फबाट अथवा नुनथला भन्छ नि, चित्रेभन्दा वरतिर हो, त्यहाँबाट आउने बाटो हो। र सिद्धतर्फको त मैले अघि तपाईँहरूलाई देखाइसकेँ। यो दुवै तर्फबाट आउन सकिन्छ। दुईवटा पालिकाले आफ्नो पहल प्रयत्नअनुसार दुवैतर्फबाट आउने गरी बाटो र पूर्वाधारहरू निर्माण गरिरहेका छन्। ल यो अघि हामी आएको बाटो यही है। यो यतातिर सिँढी मजाले निर्माण गरिएको छ, कुनै समस्या छैन। अघि मैले देखाएको मन्दिरभन्दा माथितिर चाहिँ सिँढी निर्माण गरिएको छैन, सामान्य बाटोहरू छन्। त्यो पनि त्यो कुनै पनि चिन्ह, कुनै पनि जानकारी बेगारको भएका कारणले गर्दा एकदम जोखिम छ, त्यस्तो छ है यतातिर। ल बाटो यस्तो छ, यो सबै बनाएको छ बाटो, एकदम राम्रो छ माथिसम्म। त्यहाँ अलिकति मात्रै हो, अलिकति हिँड्नुपर्ने ओल्लो डाँडालाई, पल्लो डाँडा जानु पऱ्यो भने चाहिँ अलिक बढी पर्ने रहेछ। यो महालक्ष्मी नगरपालिका तर्फबाट माथि पटेक डाँडा जाने बाटो यही हो। धनकुटा तर्फबाट आउने बाटो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। नुनथला भिलेज रिसोर्ट, त्यसै गरी hotel peace and guest house. यो लगभग तपाईँहरूले यहीँ गाडी रोकेर उतै पर बोर्ड भएको ठाउँबाट उकालो चढ्नुपर्ने हुन्छ। पर मकालु हिमालहरू देखिरहेको छ बोर्डभन्दा उतापट्टि। यहाँ आउनुहोस्, जानुहोस्। अब हामी यहाँबाट तपाईँहरूलाई चाहिँ पर चित्रे बजार, त्यसै गरी काली पोखरी देखाउनेछौँ। र अहिले भने हामी चित्रे बजार आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले काली पोखरी, यो चित्रे बजार एकदम यहाँ पनि केही गर्न चाहिँ खोजिएको छ। यो पर चित्रे बजार हो। यो धनकुटाको यतापट्टिको अन्तिम हो। यो अब यहाँबाट चाहिँ यता तेह्रथुम जिल्ला लाग्छ। र चित्रे बजारबाट पनि हिमाल देख्न सकिन्छ। यो धनकुटाबाट देखिने अधिकांश हिमालहरू लगभग एउटै नै हुन्। यो खास गरी मकालु अनि यताको साइडमा कञ्चनजङ्घाहरू देखिन्छ भने यो गौरी शङ्करसम्मको हिमालका रेन्जहरू यहाँबाट देख्ने गरिन्छ। आजको लगभग लगभग हामीले हाम्रो यात्रा सकेका छौँ। धनकुटाकै अग्लो पटेक डाँडा तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र एकचोटि अवश्य घुम्न आउनुहोला। मेरो नजरमा एकदम राम्रो डाँडा छ यो, एकदम सुन्दर छ। योभन्दा अलिक पर मार्गा पोखरी छ जुन तेह्रथुममा पर्छ। हामी त्यसको पनि केही दिन पछाडि भिडियो बनाएर तपाईँहरूमाझ ल्याउनेछौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। टाढाबाट हेर्दै हुनुहुन्छ भने कहाँ जाने कसरी जाने भन्ने तपाईँहरू दोधारमा पर्नुभयो भने कृपया मसँग सम्पर्क राख्नुभयो भने पनि म तपाईँहरूलाई सहजीकरण गराउनेछु।